शिक्षा मन्त्री महावीर पुन भन्नुहुन्छ, सरकारी क्याम्पस र सरकारी विद्यालयहरूमा राजनीति छिर्न हुँदैन। तर यहाँ उल्टो धारा बगेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली के भन्नुहुन्छ त?
भएका बालबालिकाहरू, एमालेको सङ्गतमा भएका बालबालिकाहरू ज्ञानी हुन्छन्, गुणी हुन्छन्, मृदुभाषी हुन्छन् र सत्कर्म गर्छन्। यहाँ पठाउनुहोस्। अभिभावकलाई पनि म भन्न चाहन्छु, प्राइभेट स्कुलहरूलाई म भन्न चाहन्छु, तपाईँहरू अनेरा सोभिउलाई चाहिँ क्याम्पसमा पस्न नदिने, विद्यालय पस्न नदिने, विदेशका विभिन्न एजेन्सीका अनेक क्रियाकलाप मार्फत चाहिँ तपाईँ आगजनी सिकाउन चाहिँ पठाउने, सहभागी गराउने। त्यसकारण अब प्राइभेट क्याम्पसहरूमा अनेरा सोभिउ पस्छ, विद्यालयहरूमा पस्छ। हाम्रा बालबालिका, हाम्रा कलिला युवाहरू, किशोर अवस्थाका युवाहरू, किशोरावस्थाबाट युवा अवस्थामा प्रवेश गर्दै गरेका युवाहरू बिगार्ने छुट कसैलाई छैन। फिस तिरेर हामीले पढाउने, तपाईँ हाम्रा छोराछोरी बिगार्ने, त्यो हुँदैन। अब अनेरा सोभिउ निजी विद्यालयहरूमा पनि पस्छ र त्यहाँ राम्ररी काम गर्छ।
पछिल्लो समय नेपालको सरकारी विद्यालय र सरकारी विश्वविद्यालयहरूमा राजनीति यति धेरै लापरवाही तरिकाबाट घुसिरहेको छ, जसको उपज आगजनी, तोडफोड, विभिन्न हरकतहरू गरिरहेका छन्। यसलाई न्यूनीकरण गर्नका लागि शिक्षा मन्त्रीज्यूले विश्वविद्यालय र स्कुलहरूबाट राजनीति अलि परै राख्नु पर्यो, शिक्षकहरूलाई राजनीतिक क्षेत्रभन्दा अलि परै राख्नु पर्यो भनेर विचार ल्याइराख्दाखेरि नेकपा एमालेका अध्यक्षज्यू भने होइन, हामी प्राइभेट सेक्टरमा पनि घुस्नुपर्छ भनेर आफ्ना तर्कहरू दिनुहुन्छ। होइन, यो विचार चाहिँ तपाईँलाई कस्तो लाग्यो? उहाँले दिनुभएको विचार सही छ अर्थात् गलत छ? तपाईँलाई जस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा छोड्नुहोस्।